तपाईहरु पनि जिन्दगीमा गत वर्ष बितेका कुराहरूलाई बिर्सेर हरेक वर्ष हरेक दिन नयाँ दिन नयाँ सूर्य उभिने बित्तिकै नयाँ दिनको सुरुवात हुन्छ। त्यसै गरी जिन्दगीका हरेक पल नयाँ हो। त्यो पुराना दुखहरू बिर्सेर प्रेजेन्टमा रमाउन सिक्नुपर्छ।
यस्तो कुराकानी गर्दै कहाँ गइरहेका छन् भन्ने लागेको होला। हामी चाहिँ अहिले पौवादुङमा गाउँपालिका 2 मा पर्ने कोतगढी भन्ने ठाउँमा, जसलाई पौवा खेसाङको राज्य पनि भनिन्छ, त्यो ठाउँमा गइरहेका छौँ। यो चाहिँ पौवादुङमा गाउँपालिकाको यो गेटबाट करिब 1.5 किलोमिटर यहाँ दूरीमा पर्छ।
यो चाहिँ कालिका मन्दिर, यहाँ चाहिँ पूजापाठ गरिने, बलिहरू चढाइने गरिने रहेछ। र यो चाहिँ ढोका बनाइएको छ। र यो चाहिँ विशेष गरी पहिला पौवा खेसाङका राजा यहाँ बस्नुहुन्थ्यो भन्ने किंवदन्ती पाइन्छ। र यो चाहिँ पौवा खेसाङको राज्य र तल हाम्रो सानो दुम्मा ठुलो दुम्मा दुम्मा राज्य होइन, यो दुईटा नाम पौवा र दुम्मा मिलाएर नै अहिले हालको पौवादुङमा गाउँपालिकाको नामाङ्करण गरिएको छ। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी नयाँ वर्ष 2082 सालको यो पहिलो दिनलाई अलि मेमोरेबल बनाउनको लागि नयाँ ठाउँमा घुम्न जाँदैछौँ। त्यो नयाँ ठाउँ विशेष हुनेछ, तपाईँहरूलाई नै देखाउनेछौँ, हेर्दै जानुहोला। अब चाहिँ हामी पौवादुङमा गाउँपालिका 3 च्याङ्रे कार्की चोक आइसकेका छौँ। पौवादुङमा गाउँपालिका 3 नम्बर वडा अध्यक्षज्यूको घरमा यहाँ चिलाउने बारी आइसकेको छ। Hello hello, happy new year है सबैजनालाई। अब नयाँ वर्ष लागेसँगै नयाँ पालुवाहरू पलाएर यो पृथ्वीमा पनि यो नयाँ नयाँ देखिरहेको छ, निकै सुन्दर देखिरहेको छ, मलाई एकदम खुसी लाग्दैछ है। अब चाहिँ हामी पौवादुङमा गाउँपालिकाको मुकाम च्याङ्रेमा आइसकेका छौँ।
तपाईहरु देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो च्याङ्रे पोखरी, एकदम प्रसिद्ध ठाउँ। पौवाडुङमा गाउँपालिकाको आयोजनामा यो निर्मित भइरहेको छ।
गढीको रूपमा चाहिँ हामी त्यहाँ गएर हेर्नेछौँ, बुझ्नेछौँ, अवलोकन गर्नेछौँ होइन, के छ, कति सुन्दर छ यो रोड र त्यो गढी देखाउने हो भनेपछि है। र त्यस्तो सुन्दर ठाउँ छ। यो चाहिँ हाम्रो पौवादुङमा गाउँपालिकाको पौवा गढी भनेर पनि चिनिन्छ यसलाई।
हामी चाहिँ अहिले पौवादुम्मा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेका यो कोतगढी वार्ड नम्बर 2मै पर्छ सर, यो तिवारी भन्ज्याङभित्रै पर्छ यो।
वार्ड नम्बर 2 होइन सर, वार्ड नम्बर 3 तिवारी भन्ज्याङमा पर्छ।
हामी चाहिँ यो कोतगढी घुम्न आएछौँ।
ए अलिअलि घाम पनि लाग्यो सर।
खास यस्तै तपाईँहरू पनि जिन्दगीमा गत वर्ष बितेका कुराहरूलाई बिर्सेर हरेक वर्ष हरेक दिन नयाँ दिन नयाँ सूर्य उभिने बित्तिकै नयाँ दिनको सुरुवात हुन्छ। त्यसै गरी जिन्दगीका हरेक पल नयाँ हो। त्यो पुराना दुखहरू बिर्सेर प्रेजेन्टमा रमाउन सिक्नुपर्छ। फ्युचर के हुने हो, तपाईँको प्रेजेन्टबाटै फ्युचर बन्ने हो। त्यो हरेक पल पललाई तपाईँ रमाउनुहोस्, त्यो इन्जोय गर्नुहोस् आफ्नो।
रमाउन सक्नुपर्छ, खुसीसँग बिताउन सक्नुपर्छ त्यो पललाई।
एकदम एकदम पक्कै पनि।
पक्कै पनि हामी पनि अहिले
अब यसै गरी तपाईँका दर्शकहरूले पनि यो 82 साललाई सफल पार्नुहुन्छ उहाँहरू।
र एउटा मान्यता पनि रहेको छ, जो मान्छे नयाँ वर्षको दिन नयाँ ठाउँ घुम्छ त्यसले चाहिँ वर्षै पछि वर्षैभरि नयाँ नयाँ ठाउँ घुम्ने मौका पाउँछ भन्ने एउटा
हजुर हो। हामी चाहिँ अब उकाली चढ्दैछौँ। पौवादुङमा गाउँपालिकाको मुकाम च्याङ्रे र यो पिच रोड आहा कति राम्रो देखिएको छ
गेट पनि देखिरहेको छ, त्यो जुम गर्नु जो गेट देखिरहेको छ।
हाम्रो पौवादुङमाको। ऊ त्यहाँ चाहिँ पौवादुङमा गाउँपालिका हाम्रो। अब त्यहाँ सिँढीबाट आइसकेपछि चाहिँ अलि यहाँ जतिको हामी एक्सपेक्टेसन गरेका थियौँ त्यो किसिमको चाहिँ यहाँ ठाउँ अलि नभेटेको पायौँ। तर पनि यहाँ यसलाई पुरानो कुरालाई यहाँ बचाइराख्ने भन्ने कुराले होला यहाँ चाहिँ यो केही पिकनिकहरू खानालाई यहाँ राखिएको छ है। अलिअलि यसलाई जस्तो पुरानो अवस्थामा थियो त्यही। हा गुराँस हेर्न सक्नुहुन्छ, यहाँ पनि गुराँस अलिअलि फुलिसकेको छ। यो त छ नि, यो त यो कालिका मन्दिरको हामी दर्शन गर्न सक्छौँ यहाँ चाहिँ। श्री कालिका देवी माताले रक्षा गरून्।
रक्षा गरौँ।
भगवती।
यो चाहिँ कालिका मन्दिर
मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरू,
रहेछौँ। अब यहाँ अलिअलि बाहिर यसरी कोरिएको रहेछ, त्यो चाहिँ अलि राम्रो भएन।
भित्र पनि हेर्न सक्नुहुन्छ सर।
र भित्र
जुत्ता लगाएर पनि जाऊ है तपाईँहरू।
यो चाहिँ कालिका मन्दिर, यहाँ चाहिँ पूजापाठ गरिने, बलिहरू चढाइने गरिने रहेछ। र यो चाहिँ ढोका बनाइएको छ। र यो चाहिँ विशेष गरी पहिला पौवा खेसाङ पौवा खेसाङका राजा यहाँ बस्नुहुन्थ्यो भन्ने किंवदन्ती पाइन्छ। र यो चाहिँ पौवा खेसाङको राज्य र तल हाम्रो सानो दुम्मा ठुलो दुम्मा दुम्मा राज्य होइन, यो दुईटा नाम पौवा र दुम्मा मिलाएर नै अहिले हालको पौवा दुम्मा गाउँपालिकाको नामाङ्करण गरिएको छ। र यसरी नामाङ्करण भएको पौवा दुम्मा गाउँपालिका 753वटा गाउँपालिकामध्ये पालिकाहरूमध्ये एउटा पालिका हो। र यहाँ पहिला पहिला पूर्व पौवा खेसाङका राजा यहाँ बस्नुहुन्थ्यो र यहाँबाट राज्य सञ्चालन हुन्थ्यो। पहिला 2200 2400 राज्य हुने पालामा पछि पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि ती राज्यहरूको चाहिँ लोप भयो भन्ने हामीले कता कता किंवदन्तीमा सुनेका थियौँ। र यहाँ चाहिँ त्यही भएर ऐतिहासिक यसको महत्त्व छ। यसलाई अझै जगेर्ना गर्न र भावी पुस्ताको लागि यसको लागि आउन हामीले चाहिँ त्यसको जगेर्ना गर्नुपर्छ, उहाँहरूलाई पनि यो कुराको जानकारी दिनुपर्छ भन्न चाहन्छु। र यहाँको अरू केही यस सम्बन्धी थाहा पाएको कुराहरू छ भने यहाँको स्थानीयहरूले कृपया कमेन्ट गर्नुहोला, म कमेन्टलाई पनि हाइलाइट गर्नेछु। अब म यहाँको एउटा कर्मचारी भएको हुनाले मलाई त्यति धेरै ज्ञान पनि नभएको हुनसक्छ। मैले जे जति जाने सही भएमा चाहिँ सेयर गरिदिनु होला, गल्ती भएमा माफ गरिदिनु होला, सच्याइदिनु होला भन्न चाहन्छु। र ऐसेलु खाँदै हुनुहुन्छ सरहरू, कस्तो छ सरहरू ऐसेलु?
एकदम बवाल मिठो, यहाँ हेर्न सक्नुहुन्छ।
एकदम मिठो चुटिलो गुलियो छ सर,
ऐसेलु हेर्न सक्नुहुन्छ यसरी ऐसेलु पहिला कस्तो लाग्यो?
एकदम मिठो, एकदम मिठो लागिरहेको छ।
एकदम मिठो हुन्छ।
ओ टेस्टी, फ्यान्टास्टिक, अमेजिङ।
हामी पनि पहिला गोठालो जाँदाखेरि ऐसेलु टिपेर यो ठुलो ठुलो पातमा एक टपरी बनाएर गम गम भात खाए जस्तै खान्थ्यौँ, कति मिठो हुन्थ्यो, त्यस्तो गर्थ्यौँ। तपाईँहरूलाई पनि त्यसको ऐसेलु खाएको अनुभवहरू होला होइन, कमेन्ट गर्नु होला। यो भिडियोलाई मन परेमा धेरैभन्दा धेरै सेयर गरेर 3 करोड नेपाली माझ पुर्याउनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।